नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा प्रसारण गरिएको हो भने कार्यक्रमको विकास एवं उत्पादनमा शिक्षा विभागको सहकार्य रहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हामीले यही साउन 16 गते शिक्षा विभागले आयोजना गरेको शिक्षा सम्बन्धी सामग्री सार्वजनिकरण कार्यक्रमका विषयमा तयार पारिएको एक सामग्री भक्तपुर सीबीआरका निर्देशक सूर्यभक्त प्रजापतिसँगको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकार शिक्षा मन्त्रालयले शिक्षा विभाग मार्फत सबै विद्यार्थीहरूको साथै विभिन्न प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूको लागि पनि शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्था मार्फत विद्यालयसम्म आएर अध्ययन गर्न नसक्ने र विद्यालयसम्म पुग्न कठिनाई भएका अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन सकुन् भनेर शिक्षाका कार्यक्रमहरू सञ्चालन गरेको हो। यो वर्ष शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा काम गर्ने करिब 15वटा सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अटिजम, बौद्धिक अपाङ्गता, बहु अपाङ्गता, मस्तिष्क पक्षघात अपाङ्गता लगायतका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि पुस्तक निर्माण गरिएको छ। यसै सम्बन्धमा यही साउन 16 गते शिक्षा विभागले उक्त सामग्रीहरूको सार्वजनिकरण कार्यक्रम गरेको थियो। सोही कार्यक्रममा शिक्षा विभाग र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग हाम्रा साथी गणेश सुवेदीले सङ्कलन गर्नुभएको सामग्रीका आधारमा शर्मिला विश्वकर्माले एउटा कार्यक्रम तयार पार्नुभएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि काम गर्दै आएको छ। विगतका वर्षहरू जस्तै यस वर्ष पनि शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा काम गर्ने 15वटा संघ संस्थाहरूसँग सहकार्य गरी काम गरेको थियो। यसै कार्यक्रम मार्फत शिक्षा विभागले साउन 26 गते अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि निर्माण गरिएका सामग्रीहरूको सार्वजनिकीकरण गरेको थियो। यसै कार्यक्रम मार्फत शिक्षा विभागले साउन 16 गते अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि निर्माण गरिएका सामग्रीहरूको सार्वजनिकीकरण गरेको थियो। अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि शिक्षा विभागले गरेका कार्यक्रमहरूको बारेमा जानकारी दिनुहुन्छ शिक्षा विभागका उपनिर्देशक तथा समावेशी शिक्षा शाखाका प्रमुख गणेश प्रसाद पौडेल।
शिक्षा विभागले 73-74 मा सम्पादन गरेका प्रमुख कार्यक्रमहरूको विषयमा जानकारी गराउने एउटा कार्यक्रम हो। अपाङ्गता भएका व्यक्तिको शिक्षाको लागि समावेशी शिक्षा नीति 2073 स्रोत कक्षाको न्यूनतम सक्षमताको अवस्थाका सूचक जानकारी गराउने, अपाङ्गता भएका बालबालिकाहरूको लागि शिक्षा दिनको लागि स्थापना भएका स्रोत कक्षाहरूमा न्यूनतम रूपमा के के कुराहरू हुनुपर्ने भनेर हामीले शिक्षा विभागले वर्कआउट गरेको छ। विभिन्न सङ्घ संस्थाहरूसँगको साझेदारीमै शिक्षा विभागले विभिन्न सङ्घ संस्थाको साझेदारीमा नेपाली साङ्केतिक भाषाको बाल शब्दकोश पहिलो पटक तयार भएको छ। त्यस्तै अटिजम भएका बालबालिकाहरूको लागि शिक्षण सिकाइ सामग्रीहरू तयार भएको छ। बहु अपाङ्गता, बौद्धिक अपाङ्गता भएका बालबालिकाको लागि अभिभावक सचेतना सामग्री विकास एवं छपाईको कुरा, त्यस्तै बहु अपाङ्गता भएका बालिकाहरूको लागि सचेतना सामग्री अथवा अभिभावक सचेतना सामग्री तयार भएको छ। डेफलाइन श्रवण दृष्टिविहीन अथवा सुनाइ र देखाइमा नै एउटा लिमिटेसन छ भने तिनीहरूको लागि पहिलो पटक ह्याप्टिक साइन भनेर कम्युनिकेसनको माध्यममा हामीले चाहिँ त्यो सुरुवात गरेका छौँ। त्यस्तै जनचेतनामूलक सामग्रीको विकास एवं प्रसारण विभिन्न रेडियो मार्फत चाहिँ भइरहेको छ। हेमोफिलिया सम्बन्धी एउटा वृत्तचित्र विकास भएको छ। घरमा आधारित शिक्षाको विषयलाई इन्डोर्स गरिएको छ। मस्कुलर डिस्ट्रोफी भएकाहरूको लागि स्किल बेस्ड प्रोग्राम हामीले पहिलो पटक सुरुवात गरेका छौँ। यो साझेदारीमा हामीले 15वटा सङ्घ संस्थाहरूसँग फरक फरक किसिमको कार्यक्रमहरू चाहिँ सम्पादन गर्न सकिरहेछौँ।
शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा काम गर्ने केही सङ्घ संस्थाहरूसँग सहकार्य गरेर विभिन्न पाठ्यपुस्तक, रेडियो नाटक, रेडियो जिङ्गल निर्माण गर्ने काम गरेको छ। साथै अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत अपाङ्गता भएका व्यक्तिहरूको लागि सञ्चालन गरिएको शिक्षा कार्यक्रम, व्यवस्थाहरू र नीति नियमहरूको जानकारी गराइएको थियो। शिक्षा विभागले आयोजना गरेको कार्यक्रममा शिक्षा विभागसँग सहकार्य गरी काम गरेका संघ संस्थाहरूले अपाङ्गता भएका बालबालिकाका लागि गरिएको कार्यक्रमको र आफूले निर्माण गरिएको सामग्रीको बारेमा जानकारी दिएका थिए।
यो कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि शिक्षा विभागसँग सहकार्य गरी अटिजम भएका बालबालिकाहरूको लागि थेरापी पुस्तक निर्माण गरेको बताउनुहुन्छ विशेष विद्यालय तथा पुनर्स्थापना केन्द्रकी अध्यक्ष सविता उप्रेती।
हामीले शिक्षा विभागसँगको साझेदारीमा अटिजम भएका बालबालिकाहरूको लागि थेरापी भन्ने पुस्तिका तयार गरेका छौँ। यो हाम्रो पहिलो प्रयास हो। यहाँ यस पुस्तिकामा हामीले विशेष गरी चाहिँ विभिन्न किसिमको थेरापीहरू, अटिजम भएका बालबालिकाहरूमा कम्युनिकेसनमा समस्या, सोसलाइजेसन लगायतको समस्या हुने हुँदाखेरि विभिन्न थेरापीहरूको एकीकृत रूपबाट यस किसिमको बालबालिकाहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर थेरापीहरूको जानकारी र यो थेरापीहरूले उहाँहरूको जीवनमा के सकारात्मक परिवर्तन ल्याउन सक्छ, हामीले केही थेरापिस्ट विज्ञहरूको टिम बनाएर यो पुस्तक तयार गरेका हौँ। र सबै थेरापिस्टहरू नेपालमा नपाइने अवस्थाले गर्दाखेरि हामीले केही विदेशी थेरापिस्ट विज्ञहरूको पनि सहयोग लिएर यो पुस्तक निर्माण गरेका छौँ। र यो पुस्तकभित्र हामीले 14वटा विषयवस्तु समावेश गरेको छौँ र पहिलो भागमा रहेको छ अटिजमको चिनारी भनेर हामीले राखेका छौँ र त्यसमा लक्षणहरू लगायत चाहिँ अटिजमको चिनारी पश्चात चाहिँ उनीहरूलाई कसरी सकारात्मक परिवर्तन ल्याउन सकिन्छ र कुन कुन थेरापीको एकीकृत रूपबाट गर्न सकिन्छ भन्ने कुराहरू उल्लेख गर्दै र त्यो थेरापीहरूको बारेमा चाहिँ छोटो जानकारी दिने प्रयत्न गरेका छौँ। र दोस्रो नम्बरमा रहेको छ एबीए थेरापी, जसलाई प्रायोगिक व्यवहार विश्लेषण भन्छौँ, त्यसको विषयमा हामीले उल्लेख गरेका छौँ। र तेस्रो विषयमा हाम्रो स्पिच थेरापी रहेको छ। चौथो विषयमा सेन्सरी इन्टिग्रेसन, जसलाई संवेदी एकीकरण भन्छौँ हामी, त्यसको विषयमा रहेको छ। अकुपेसनल थेरापी, फिजियोथेरापी, सङ्गीत थेरापी, आर्ट थेरापी, खेलकुद थेरापी, नृत्य थेरापी र 11मा चाहिँ अटिजम भएको बालकको चाहिँ सफलताको कथा उल्लेख गरेका छौँ। र त्यसपछि अभिभावकले के गर्ने भन्ने विषय पनि हामीले यसमा समावेश गरेका छौँ।
बौद्धिक अपाङ्ग, अटिजम, डाउन सिन्ड्रोम, मस्तिष्क पक्षघात, बहु अपाङ्गता लगायतका व्यक्तिहरूलाई उनीहरूको अपाङ्गता अनुकूलको शिक्षा दिनको लागि विभिन्न सङ्घ संस्थाहरूले शिक्षा विभागसँग सहकार्य गर्दै आएका छन्। जस्तै नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले अपाङ्ग आवाज रेडियो कार्यक्रम उत्पादन गर्ने, रेडियो नाटक र रेडियो जिङ्गल उत्पादन गर्ने गरेको छ भने राष्ट्रिय बहिरा महासंघले नेपाली सांकेतिक भाषाको बाल शब्द निर्माण गरेको छ। यसै कार्यक्रममा आफ्नो संस्थाले शिक्षा विभागको सहयोगमा गरेको कामको बारेमा बताउनुहुन्छ मानव विकास तथा सामुदायिक सेवा केन्द्रका फिजियोथेरापिस्ट केशमुनि बज्राचार्य।
मानव विकास तथा सामुदायिक सेवा एउटा मुख्य एउटा प्रोग्राम छ कि आशा बाल विकास सेवा भनेर हामी 60 जना विभिन्न भाइ बहिनीहरू छन् त्यहाँ। त्यसमध्ये पनि हामी शिक्षा विभागसँग समाज शिक्षाको लागि भनेर गरेकोमा हामी डाउन सिन्ड्रोम लगायत बहु अपाङ्गता, त्यसमा विशेष गरी हामी 60 जना भाइ बहिनीहरूमध्ये पनि जटिल खालका मध्ये 20 जना भाइ बहिनीहरूलाई हामीले त्यो लियौँ। त्यसमध्ये पनि सेन्टरमा त सेवा दियौँ नि, तर साथसाथै यो चाहिँ नि इम्पावरिङ गर्नुपर्ने भनेको अभिभावकले हो। सेन्टरमा गर्छौँ तर अभिभावकहरूले चाहिँ नि घरमा नगर्दाखेरि त्यहाँ चाहिँ बच्चामा जति प्रगति आउनुपर्ने हो त्यो नपाएको हुनाले हामी के हो त घर घरमा गएर गृहभेट सेवा चाहिँ कार्यक्रम गऱ्यौँ। त्यो बच्चालाई जुन सहजकर्ता हुन्छ, शिक्षक हुन्छ, उहाँहरूलाई जुन शिक्षिकाहरूलाई गर्ने एउटा एक्टिभिटिज हुन्छ विभिन्न खालको, जस्तै हामी पिआरटी प्रारम्भिक चरणमा गर्नुपर्ने कुरा के के रहेछ त त्यो पनि निड बेसमा उनीहरूको आवश्यकता अनुसारको मात्र हामी त्यो एउटा गर्छौँ भने अभिभावकलाई हामी काउन्सिलिङ गर्नु पर्यो। हामी त्यो गरेका थियौँ। उहाँहरूको लागि आत्मबल बढाउने खालको हामीले काउन्सिलिङ दियौँ। त्यो गरे अनुसारको हामी गरिरहेका छौँ। एउटा सेन्टरमा, अर्को चाहिँ के हो त उहाँहरूको गृहप्रवेश सेवा गरिरहेका छौँ। हामीले क्रियाकलाप गर्ने बेलामा सक्षम पक्षलाई जोड दिएर, त्यसपछि गाह्रो पक्षलाई प्राथमिकता दिएर, त्यसपछि लास्टमा मात्र के हो त गर्न सक्ने पक्षलाई जोड दिने गऱ्यो भने बच्चामा अवश्य परिवर्तन आउँदो रहेछ भन्ने कुराहरू हामीले त्यो अनुसार काउन्सिलिङ गरेका थियौँ।
शिक्षा विभाग मार्फत विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा सहज पहुँच पुर्याउनका लागि 32वटा विशेष विद्यालयहरू सञ्चालित छन्, जसमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि देशभरि 14वटा विद्यालयहरू सञ्चालित रहेका छन्। बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोम, अटिजम अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच पुर्याउनको लागि पाठ्यक्रम विकास केन्द्रले पनि काम गर्दै आएको छ। अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच पुर्याउनको लागि अपाङ्गता मैत्री पाठ्य सामग्रीहरू निर्माण गरेको बताउनुहुन्छ पाठ्यक्रम विकास केन्द्रकी शाखा प्रमुख सरला पौडेल।
गएको आर्थिक वर्षमा गरेको कामहरूमध्ये एउटा कक्षा 1-5 को पाठ्यक्रम पहिल्यै निर्माण भएको हुनाले त्यसलाई चाहिँ हामीले समावेशी अवधारणा अनुसार अनुकूलन गर्यौं। त्यसमा भएका अपाङ्गता अनुकूलन नभएका शब्दहरू, विषयवस्तुहरू हामीले चाहिँ त्यो गरेका छौँ। त्यस्तै गरी एक कक्षाको सामाजिक र नेपालीको पाठ्यपुस्तक र शिक्षक निर्देशिकाहरू हामीले बहिरा अनुकूलन गरिसकेको हुनाले यो साल हामीले कक्षा 2 को नेपाली र सामाजिकको पाठ्यपुस्तक र शिक्षक निर्देशिका हामीले अनुकूलन गरेका थियौँ। कक्षा 10 को गणित बाहेक अरू अन्य 5वटा कोर विषयका पाठ्य पुस्तकहरूको हामीले दृष्टिविहीनहरूलाई लक्षित गरेर अडियो सामग्री हामीले निर्माण गरिसकेका छौँ। बौद्धिक अपाङ्गताको लागि पहिलो तहको लागि हामीले केही सामग्रीहरू पर्याप्त त थिएनन्, बनाइसकेका थियौँ। बौद्धिक अपाङ्गताको लागि पहिलो तहको शैक्षणिक सामग्रीहरू बनाइएको थियो। यो साल हामीले दोस्रो र तेस्रोलाई लक्षित गरेर केही सामग्रीहरू बनाएका छौँ। पाठ्यक्रम विकास केन्द्रबाट भएका कार्यहरू यी नै हुन्।
अपाङ्गता भएका व्यक्तिहरूले पनि आफ्नो शिक्षा पाउने अधिकार प्राप्त गर्न पाउनु पर्दछ। यसको लागि उनीहरू अनुकूल पाठ्य सामग्री, भौतिक संरचना, दक्ष जनशक्ति हुन जरुरी छ। त्यसैले मस्तिष्क पक्षघात स्वावलम्बन समूह धापाखेलले हेरचाह माला विशेष विद्यालय तथा पुनर्स्थापना केन्द्रले अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि अभिभावक सहयोगी पुस्तिका निर्माण गरेको छ। साउन 16 गते शिक्षा विभागले गरेको उक्त कार्यक्रममा यी सामग्रीहरूको सार्वजनिकीकरण गरिएको थियो। बहुअपाङ्गता भएका बालबालिकाहरूको शिक्षाका लागि निर्माण गरिएको अभिभावक सहयोगी पुस्तिकाको बारेमा जानकारी दिनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
नेपाल अपाङ्ग महिला संघले बहु अपाङ्गता भएका बालिकाको लागि अभिभावक सहयोगी पुस्तिका भनेर यो विकास गरेको छ। जति पनि अहिलेको शिक्षाले चाहिँ सामान्य अपाङ्गता भएका बालबालिकालाई चाहिँ समेटेको पाइयो र अति अशक्त, पूर्ण अशक्त र बहु अपाङ्गता भएका बालबालिका, त्यसमा पनि बालिकालाई चाहिँ त्यति समेट्न सकेको जस्तो नपाएको कारणले चाहिँ शिक्षा विभागले हामीसँग यो काम गर्नका लागि सहकार्य गरेको छ। पुस्तकको मुख्य उद्देश्य भनेको चाहिँ अभिभावकलाई नै कसरी सचेत गराउने त, अपाङ्गता भएका बालिकालाई चाहिँ स्कुलसम्म पुर्याउनु भन्दा अगाडि घरमा नै व्यवहारिक शिक्षा तालिमहरू कसरी दिन सकिन्छ भन्ने कुरालाई चाहिँ यसले यो पुस्तकको उद्देश्य रहेको छ। सिप तालिम र शिक्षा पुनर्स्थापनामा चाहिँ पहुँच वृद्धि गर्नको लागि पनि यसको उद्देश्य रहेको छ र अधिकार, सुरक्षा र सम्मानित जीवनयापनमा चाहिँ आधारभूत जानकारीहरू पनि लिने भनेर चाहिँ यो पुस्तकले समेट्न खोजेको छ। र जीवन उपयोगी शिक्षामा चाहिँ कसरी हामी अगाडि बढ्न सक्छौँ, अभिभावकले नै घरमा नै कसरी सिकाउने भन्ने कुरालाई चाहिँ मुख्य उद्देश्य लिएको छ। अब यो पुस्तक हामीले कसरी तयार पार्यौँ भन्ने सन्दर्भमा चाहिँ प्राथमिक सूचना सङ्कलन गर्यौँ। त्यसमा चाहिँ हामीले विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता, सङ्घ संस्थाहरूको भ्रमण, गरिरहेको कामहरू अवलोकन गर्यौँ र सरकारवाला निकायहरूसँग चाहिँ विभिन्न समयमा पटक पटक छलफल गर्यौँ र सुझावहरू पनि सङ्कलन गर्यौँ।
सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा उपलब्ध गराउनका लागि शिक्षा विभागले देशभरि 380वटा स्रोत कक्षाहरू सञ्चालन गरेको छ। यो वर्ष शिक्षा विभागले शिक्षा लिनका लागि विद्यालय जान नसक्ने अटिजम, बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोम लगायतका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल मार्फत बौद्धिक तथा बहुअपाङ्गता भएका बालबालिकाका अभिभावक सचेतना फ्लिपचार्ट निर्माण गरेको छ भने समानताका लागि आवाज नामक संस्था मार्फत घर दैलो शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूलाई सहज रूपमा शिक्षा उपलब्ध गराउनका लागि विभिन्न संघ संस्थाहरूसँग सहकार्य गर्दै आएको बताउनुहुन्छ माई राइटका राष्ट्रिय संयोजक शिव रायमाझी।
हामीले 13वटा जिल्लामा सरकार सम्बन्धित जिल्ला शिक्षा अधिकारीज्यू लगायत डिपिओहरू संलग्न र अन्य सरकारवाला जिल्ला शिक्षा सहजीकरण समितिहरू 13वटा जिल्लामा गठन गरेका छौँ र यसमा उहाँहरूले दुईटा क्षेत्रमा बढी फोकस गर्नुहुन्छ। पहिलो, अपाङ्गता भएका बालबालिकाहरू कहाँ छन् खोजी गर्ने र उहाँहरूलाई चाहिँ नि विद्यालयमा ल्याउने र यसले चाहिँ करिब करिब एक वर्षमा 150देखि 300 सम्मको हाराहारीमा अपाङ्गता भएका बालबालिकाहरू विद्यालय पुग्नु भएको छ। सरकारले, शिक्षा विभागले अपाङ्गता भएका बालबालिकालाई यथेष्ट व्यवस्थाहरू गरेको छ। पैसा नभएर आर्थिक अभावमा कुनै पनि बालबालिकाले पढ्नबाट वञ्चित हुनु हुँदैन भन्ने मान्यता अनुसार जिल्ला अनुगमन समितिहरूले, सहजीकरण समितिहरूले सम्बन्धित विद्यालय, जिल्ला शिक्षा अधिकारीज्यू, सम्बन्धित अभिभावक यो तीन पक्षको ध्यानाकर्षण गराएर ती बालबालिकाहरूलाई यथेष्ट आर्थिक सहयोग उपलब्ध भएको यकिन गर्ने र त्यो सँगसँगै विद्यालयमा पहुँचयुक्त वातावरण छ वा त्यसको यकिन गर्ने, सरकारको के योजना थियो, कसरी काम भएको छ र विद्यमान शिक्षा नीति, प्रक्रिया र कार्यक्रम त्यसो कार्यान्वयनमा देखेका खाडलहरू के हुन् र अहिलेका नीतिगत खाडल के हुन सक्छन् भन्ने विषयमा एउटा रिपोर्ट पेश गर्नुहुन्छ। त्यो रिपोर्टलाई हामी वर्षमा एकपल्ट कम्पाइल गर्छौँ र शिक्षा विभाग, पाठ्यक्रम विकास केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्रमा हामी पेश गर्छौँ र शिक्षा विभागसँग निरन्तर रूपमा काम गरिरहेका छौँ।
शिक्षा विभागले शारीरिक, दृष्टिविहीन तथा बहिरा व्यक्तिहरूको शिक्षाको लागि छात्रवृत्ति उपलब्ध गराएर सहयोग गर्दै आएको छ।
त्यसैले विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न संघ संस्था मार्फत शिक्षाका कार्यक्रम सञ्चालन गरेको पनि छ। त्यसैगरी विभिन्न नीति नियमहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको सवालहरू समावेश गरिएको छ। अपाङ्गता भएका बालबालिकाहरूलाई सहज रूपमा शिक्षा दिनका लागि तयार पारिएका सामग्रीहरूलाई स्थानीय निकायसम्म पुर्याउनका लागि सबैले पहल गर्नुपर्ने बताउनुहुन्छ शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेल।
अत्यन्त महत्त्वपूर्ण सामग्रीहरू तयार भएका छन्। अपाङ्गताको क्षेत्रमा हामी धेरै काम गर्न सक्छौँ, धेरै गर्नुपर्ने कामहरू अझै छन्, तर समन्वयात्मक ढङ्गले जुन ढङ्गले हामी गइरहेछौँ असाध्यै राम्रो ढङ्गले गइरहेछौँ। अब पछिल्ला दिनमा हाम्रो टार्गेट डेस्टिनेसन भनेको अहिलेको लागि शिक्षामा काम गर्दा र भोलिका लागि हामी 2030 को लागि एसडिजी को एचिभमेन्ट कसरी एचिभ गर्ने भन्नेतर्फ हामी सबैको एक हिसाबले लागिरहेका छौँ र लाग्नुपर्ने पनि छ। चाहे संविधान पल्टाउँ, चाहे एसडिजी कुरा गरौँ, चाहे एसएसडिपी को कुरा गरौँ, प्रत्येक कुराले हामीलाई समावेशी शिक्षा, समाहित शिक्षा, समावेशी बाटो, नेसनल, लोकल, ग्लोबल सबै फोरममा यी कुराहरू उठिरहेका छन्। त्यसैले हामी समावेशी ढङ्गले गयौँ भने मात्रै संविधानले परिकल्पना गरेको समावेशी समाज, एसडिजीले भनेको समावेशिता, क्षमता, क्वालिटी अनि लाइफ लङ लर्निङ सबै कुराहरूलाई एचिभ गर्नको लागि पनि यस्तै बलियो मजबुत सहकार्य जरुरी छ। तपाईहरूको प्रयत्नलाई खेर जान नदिने विभागको तर्फबाट फेरि वचनबद्धता दोहोऱ्याउन चाहन्छु। हाम्रो उद्देश्य चाहिँ हरेक मान्छे सम्मानपूर्वक जिउन सकोस्, आफूले सकेको यथोचित योगदान समुदायलाई गर्न सकोस्, बस त्यो कुराको इन्स्योर गर्ने कुरामा हामी सबैको अझ थप बलियो सहकार्य जरुरी छ।
ए मङ्गले, होइन यो डोल्मालाई स्कुल पठाउने गरेको छैन कि क्या हो?
छैन नि, किनकि यसको पढ्ने स्कुल जहाँ पाए त्यहीँ छैन नि त।
ए साँच्ची, अटिजम भएका बालबालिकाहरूलाई श्रव्य दृश्य र चित्रको माध्यमद्वारा कसरी सिकाउने भन्ने पुस्तिका पनि शिक्षा विभागको सहयोगमा अटिजम केयर नेपाल समाजले निर्माण गरेको छ नि, थाहा छ?
ए
बरु यसलाई कार्यान्वयनमा लैजान पाए यस्ता डोल्मा जस्ता नानीहरूले पढ्ने स्कुलहरू थुप्रै हुन्थ्यो होला नि है?
हो।
अझ भनौँ, विभिन्न विद्यालयहरूमा यो पुस्तिकालाई सही ढङ्गले प्रयोग गरी अटिजम मैत्री वातावरणमा शिक्षा दिन सके कस्तो राम्रो हुन्थ्यो नि है?
हो, यो विषयमा हामी सबैजना आजदेखि नै अग्रसर हौँ।
शिक्षा विभागको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रमको दोस्रो चरणमा हामी भक्तपुर सीबीआरका निर्देशक सूर्यभक्त प्रजापतिसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। भक्तपुर सीबीआर संस्था नेपालमा पहिलो पटक समुदायमा आधारित पुनर्स्थापना सम्बन्धी काम गर्ने संस्था हो। यो संस्थाले सन् 1985 देखि भक्तपुर जिल्लामा रहेका अपाङ्गता भएका बालबालिकाहरूको लागि काम गर्दै आएको छ। यसै सन्दर्भमा हाम्रा साथी शर्मिला विश्वकर्माले यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको लागि के कस्ता काम गर्दै आएको छ भनी सोही संस्थाका निर्देशक सूर्यभक्त प्रजापतिसँग सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको कुराकानी।
म सूर्यभक्त प्रजापति, सीबीआर कार्यक्रमको चाहिँ संस्थापक संयोजकहरूबाट चाहिँ काम गर्छु। समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम 1985 कसैले पनि यो क्षेत्रमा काम नगरेको अवस्था थियो त्यति बेला। जेसिसले सधैँ नयाँ कामहरू नेतृत्वदायी भूमिका लिनुपर्छ भन्ने खालको हामीले सिकाएको हो र त्यही सिकाइबाट हामी प्रेरित भएर भक्तपुरमा अहिलेसम्म सुरु नभएको र लक्षित समूह अपाङ्गता भएका बालबालिकाको लागि चाहिँ काम सुरु गरौँ, उनीहरूको लागि विद्यालय सञ्चालन गरौँ, उनीहरूलाई शिक्षा दिउँ भनेर चाहिँ त्यसरी सुरु भएको हो। विशेष गरेर यो भक्तपुर नगर क्षेत्र सबै खालका अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ लक्षित कार्यक्रम चाहिँ हामीले सुरु गर्न सक्ने भयो। सुरु गर्दा त त्यही 11-12 जना बच्चाहरूबाट सुरु गरेको र गर्दा गर्दैको अवस्थामा चाहिँ अहिले हामीसँग चाहिँ 4400 को चाहिँ भनौँ न हाम्रो तथ्याङ्क छ। तथापि हामीले चाहिँ 2000 भन्दा बढी बालबालिका र भनौँ न युवाहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गरेको अवस्थाहरू छ र सबै खालका अपाङ्गता भएका बालबालिकाको लागि काम गर्ने। त्यसैले हामीले चाहिँ आफै कुनै जिल्लामा गएर खोलेनौँ, तर जिल्लामा चाहिँ काम गर्दै गरेका संस्थाहरूको क्षमता अभिवृद्धि गरेर त्यहाँ जिल्ला जिल्लामा चाहिँ सीबीआर सेवाहरू, पुनर्स्थापना सेवाहरू विस्तारका लागि हामीले चाहिँ सघाएको अवस्था छ। हामीले चाहिँ खासमा 1988 देखि नै समुदायमा आधारित पुनर्स्थापनामा काम गर्ने सहजकर्ताहरू, कार्यकर्ताहरूको त्यति बेला तालिम दिने अवस्थाहरू थिएन, सिक्नु पऱ्यो भने कुनै ठाउँ पनि थिएन। त्यसो भएको हुनाले त्यति नै बेला युनिसेफ नेपालको सहयोगमा 1988 देखि नै एक महिनाको ट्रेनिङ सुरु गरेको थियो। त्यसपछि क्रमशः त्यो ट्रेनिङ तालिमको विस्तार हुँदै हामीले 100 दिनको सम्म आवासीय तालिम गर्दै आएको यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै परामर्श सेवाहरू कसरी दिने भन्ने कुराहरू भयो, स्पिच थेरापीको कुराहरू भए, त्यस्तै साइन ल्याङ्ग्वेज सिकाउँथे हामी, ब्रेल लिपि खोप्न सिकाउँथे ताकि उनीहरूले चाहिँ सञ्चारमा चाहिँ पहुँच होस्। त्यसपछि गमनशीलता, हिँडडुल गर्न सिकाउनेदेखि लिएर चाहिँ साङ्केतिक भाषासम्म हामी सिकाएर पठाउँथ्यौँ यहाँ। यसरी चाहिँ दैनिक जीवनका क्रियाकलाप जस्तो स्वावलम्बी, स्वयं सेवा, स्वयं हेरचाह कसरी गर्ने, दिसा पिसाब कसरी आफै व्यवस्थापन गर्न सक्ने बनाउने, त्यसको लागि आवश्यक सहायक सामग्रीहरू के हो, आवश्यक चाहिँ तालिमहरू के हो भनेर त्यसरी चाहिँ सबै खालको तालिमहरू दिन्थ्यौँ। अब चाहिँ बालबालिका मात्रै होइन, अब हामीले चाहिँ एडल्टहरूलाई पनि दिनुपर्छ, वयस्कहरूलाई पनि सेवा दिनुपर्छ भने चाहिँ युवा र वयस्कहरूलाई पनि सेवा दिन थाल्यौँ। शिक्षामा पछाडि परेका र भन्न विद्यालय आउनै नसकेका बालबालिकाहरूको लागि चाहिँ सबै बालबालिकाहरूले विद्यालयमा पठाउनको लागि चाहिँ हामीले कसरी काम गर्ने भनेर चाहिँ सहकार्य गर्ने शिक्षा कार्यालय, समानताका लागि आवाज र अन्य सङ्घ संस्थाहरू भक्तपुरमा झन्डै 11वटा चाहिँ सक्रिय विद्यालयहरू छन्, उनीहरूसँग सहकार्य गर्ने र सबै बालबालिकाहरूले विद्यालयसम्म पुर्याउनको लागि आवश्यक तयारी गर्ने भन्छ हामीले अहिले पछिल्लो डेटाबेस चाहिँ अपडेट गर्दैछौँ। र साथसाथै अलिकति चाहिँ अब रोजगारीमूलक कामहरूमा लाग्नुपर्छ भन्ने पनि लागिरहेछ। त्यसको लागि चाहिँ हामीले चाहिँ संयुक्त रूपबाट चाहिँ मिलेर चाहिँ हरेक अपाङ्गता भएका बालबालिकाहरूले पढाउने विद्यालयका शिक्षकहरूको गुणस्तर सुधारको लागि क्रमशः तालिमहरू गर्दै जाने तयारी चाहिँ गर्दैछौँ। त्यसैले चाहिँ आगामी दिनमा चाहिँ फोकस चाहिँ अति अशक्त र पूर्ण अशक्त अपाङ्गता भएकाहरूलाई चाहिँ फोकस गरेर अगाडि बढ्नुपर्छ। यी दायरामा बसेर चाहिँ अबका दिनमा सिबिआरले चाहिँ काम गर्नुपर्छ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान, बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849 92 92 61 र 9841 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 यही साउन 22 गते व्यवस्थापिका संसदबाट पारित भएको छ। अपाङ्गता भएका व्यक्तिहरूले लामो समयदेखि माग गर्दै आएको र प्रतीक्षा गरेको अपाङ्गता क्षेत्रको एकमात्र यो ऐन 2074लाई यही साउन 18 गते राष्ट्रिय अपाङ्ग महासंघ नेपालको नेतृत्वमा माननीय महिला बालबालिका तथा समाज कल्याण मन्त्री आशा कोइरालालाई भेट गरी उक्त ऐनलाई जतिसक्दो छिटो व्यवस्थापिका संसदबाट पारित गर्नको लागि अनुरोध गरिएको थियो। सो भेटमा माननीय महिला बालबालिका तथा समाज कल्याण मन्त्री आशा कोइरालाले एक हप्ताभित्र यो ऐन पारित गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सो ऐन पारित भएको उपलक्ष्यमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्था र अन्य सरोकारवाला निकायहरूको सहभागितामा काठमाडौँको माइतीघरमा साउन 24 गते दीप प्रज्वलन गरिएको थियो। विपिन नेत्र प्रतिष्ठान बाल आँखा नाक कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा भक्तपुरको आयोजनामा 17औं दीक्षान्त समारोह सम्पन्न भयो। सो दीक्षान्त समारोहमा आयोजक संस्थाका कार्यकारी निर्देशक माधव प्रसाद अर्यालले विभिन्न जिल्लामा भएका दृष्टिविहीन बालबालिकाहरूलाई यस संस्थामा ल्याएर प्रारम्भिक शिक्षा सहितको जीवन उपयोगी तालिम दिएर उनीहरूलाई सक्षम बनाएको बताउनुभयो। त्यसैगरी सो दीक्षान्त समारोहमा अभिभावक कविता आचार्यले कसैले पनि आफ्ना बालबालिकाहरू दृष्टिविहीन भए भनेर घरमा नै यत्तिकै राख्न नहुने बताउँदै यस्ता संघ संस्थामा ल्याएर तालिम दिनुपर्ने कुरामा जोड दिनुभयो। उक्त दीक्षान्त समारोहमा विभिन्न जिल्लाका 9 जना दृष्टिविहीन बालबालिकाहरूलाई विद्यालय स्तरको शिक्षा पढ्न पाउने व्यवस्था सहित दीक्षान्त गरिएको थियो।
तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।